Silicon Education Network, Dilli Bazaar.
गरिदिनु भयो, ठिकै छ दाइ, नो प्रब्लम। दाइ जानु भएपछि बाटो खुलो। अब एक दुईवटा जोक दाइ अगाडि हुनुभएको भए भन्दिनँ थिएँ, अब त भन्छु, त्यो पनि भन्छु। राजेश दाईको बिहे गरेको यत्रो समय भयो, धेरै मान्छेले सोध्छन् दाइ बच्चा कहिले? दाइ प्रयास जारी छ। अब यो 5 वर्ष प्रयास जारी भएको दाइले डाइनोसर जन्माउन आँट्नुभयो कि जस्तो लागेको छ क्या मलाई। र अर्को आशंका यो पनि हुनसक्छ, दाइको नाम चाहिँ हात चाहिँ फलाम हो, फलाम, सिँगै शरीरै फलाम भएर त्यो इन्जिन चाहिँ प्रयोग नभएकोले गर्दाखेरि इन्जिनमै ग्याल आए पनि हुनसक्छ। कमेडियन डराउँदैन क्या, र डराएर कमेडी पनि हुँदैन। उस्तै पराउने कहिलेकाहीँ धेरैमा ढुङ्गा खाने हो, अब ढुङ्गाभन्दा झापड त कमै हो, त्यसले गर्दा त्यसमा डराउनु पर्ने कुरै रहेन। अब राजेश दाई भने कस्तो खतरा मान्छे भने तारिफै गर्न लागेको थिएँ, जानुभयो, नो प्रब्लम होइन। राजेश दाई तराईमा जानुभयो भने लामखुट्टेहरू झुल टाँगेर सुत्छन्। राजेश दाई त्यस्तो खतरनाक मान्छे। राजेश दाई चाहिँ वैशाखपछि बादलमाथि जानुहुन्छ र त्यहाँ जिम गर्नुहुन्छ। राजेश दाईको जुन पसिना निस्किन्छ त्यसलाई हामी पानी परेको भन्न ठान्छौँ, र जुन चट्याङ छ नि त्यो के हो भन्नुहुन्छ भने राजेश दाईको डम्बेलहरू खसेर ठोकिएको, त्यहाँबाट निस्केको करेन्ट। फेरि राजेश दाईको अहिले कस्तो मौका गुमाउनु भयो दाईको अगाडि यत्रो ठुलो तारिफ गर्नेवाला थिएँ मैले। राजेश दाईको चाहिँ अहिले मात्र होइन, भगवान्को पालामा हेर्नुहोस्, राम र रावणको युद्ध चलिरहेको बेलामा कुम्भकर्ण निदाइरहेको थियो। कुम्भकर्णलाई बिउजाउनलाई कति मान्छेले खानेकुरा सुँघाए। भुवन दाई जस्तो हुनुपर्छ क्या। दाईलाई त्यत्रो मैले कमेडी गर्दाखेरि पनि दाई खुसी भएर आउनु भएको छ। भन्दिनँ दाई, दाई पनि आइपुग्नु भएको उठेर जानु भने के गर्ने फेरि, एकजना गइसक्नुभयो। कुम्भकर्ण केही गर्दा नउठेपछि रावण सिधा आउनुभयो, पुष्पक विमान चढेर सर्र लैनचौरमा ठ्याक्क ल्यान्ड गरेर राजेश दाईको घरमा पुग्नुभयो। ठ्याक्क राजेश दाईको घरमा पुग्नुभयो। राजेश दाईलाई अनुनय विनय गर्न थाल्नुभयो। राजेश दाई, कुम्भकर्ण निदाको निदाइ छ, रामको सेनाले लङ्का सफा पार्न आँटिसके, तपाईँले केही गरिदिनुहोस् दाई भनेपछि राजेश दाईले भएभरको जोर निकालेर भित्रै आन्द्रादेखि आवाज निकालेर दिनुभयो। कुम्भकर्ण जुरुक्कै उठे। सरी दाई, सरी सरी दाई, दाइलाई मैले दाइ राम्रै भन्न खोजेँ नि दाइ,
जोक्स त तपाईँ गजब गर्नुहुँदो रहेछ नि हो।
जोक त गजबै गर्छु दाइ, सरी दाइ।
आफ्नै जोक्समा यदि हाँस्न सकेन भने त्यो मर्द के मर्द होइन। अर्को एउटा जोक्स जाओस्,
अगाडि आउनुभएको छ, सातो गइसकेको थियो, कसरी हेर्नु?
जाओस् अर्को एउटा।
ठिकै छ दाइ, पोडियम भएको भए म छेउमा उभिन्थेँ दाइ, खुट्टा कामै देखिँदैन थियो। भए पऱ्यो दाइ, यो त भरे फेरि यहाँ कुन चाहिँले फोटो खिचेर युट्युबमा हालिदिन्छ, राजेश हमालले किन समाते राधा राजेन्द्रको खुट्टा। डेन्जर छ नि स्थिति दाइ। राजेश दाई चाहिँ अहिले त्यो सिनेमा फिल्ममा हामीले हेऱ्यौँ नि, सिमाना फिल्ममा उकाली ओह्रालो, यति लामो लामो फड्का, त्यो फड्का कसरी आयो? राजेश दाईले समुद्रमा माटोको ढिस्काहरू राखेर उफ्रिने प्र्याक्टिस गर्नुहुन्थ्यो। राजेश दाईले समुद्रमा माटोको ढिस्काहरू राखेर उफ्रिने प्र्याक्टिस गर्नुहुन्थ्यो, त्यही ढिस्काहरूलाई अहिले मालदिप्स भनिन्छ।
म सुनाऊ एउटा।
हुन्छ दाइ, सुनाउनु दाइ, तर भेज है दाइ।
म आफै यसो हेर्दाखेरि बन्दाकोपी जस्तो छु, अब यो ननभेज हुन्छ। भर्खरै आउँदा आउँदै मैले त्यो सोसियल नेटवर्कमा एउटा मेरो फोटो राखेको रहेछ, जहाँ चाहिँ मैले हट लेमन समातिरहेको थिएँ। एउटाले तल कमेन्टमा लेख्नुभयो, दाइले कागती पानी समातेपछि त्यो हट लेमन भयो भन्नुभयो। अर्कोले कमेन्ट लेख्नुभयो, दाइ त्यो कप तल नखसाल्नु होला, काठमाडौँमा बाढी आउँछ। र मेरो अर्को एउटा सुन्नुहुन्छ, अल टाइम फेभरेट।
हजुर दाइ,
अल टाइम फेभरेट चाहिँ नि के हो भने, म इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा बस्छु।
हो दाइको घरै त्यहीँ छ।
अनि तपाईँ जस्तो व्यक्तिले एकजनाले सोध्नु भएछ, राजेश दाईको घर इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा किन छ?
हजुर,
किन छ भन्नुहोस् त, किन छ? के त्यो दुईटा एम्बेसीलाई सुरक्षा चाहिँदैन?
अब राजेश दाइले नै कमेडी गर्न थालेपछि हाम्रो के झोल चल्छ अब।
अब तपाईँ गए हुन्छ।
गएँ दाइ, दाइ कन्टिन्यू दाइ, दाइ टु बी कन्टिन्यू दाइ, कन्टिन्यू दाइ, thank you दाइ, thank you दाइ, सरी दाइ।
प्रस्थान गरे।
धेरै रमाइलो। राजश्रीलाई हामी यतै रोक्छौँ एकछिन। हजुर।
बेस्ट एक्टर फिमेलमा पाउनुभएको छ। सायद सबैले गेस गरिसक्नु भएको होला, प्रसादबाट नम्रता श्रेष्ठ।
अब को हुनुहुन्छ होला प्रतिकृत?
युएसबाट आउनुभयो, फर्किनु भयो होइन, सो अवार्ड पनि पाउनु भएको छ। तपाईँलाई कहिले कहिले फिल कि
मेरो
I would like to thank all the medias, all the people in the world, 7 billion people in the world.
I feel so much privileged to grab this award. Thank you so much, Kamana.
I don't feel privileged, but I feel like
Okay.
उहाँले खिचिदिनुहुन्छ के भन्छ?
ल हो र, यता हेर एकचोटि।
I think it's popcorn.
Sorry boys.
Hello, अरे अस्तिको ठाउँ अभ्यास गरेर जाउँ न यार।
दाइ उता एकचोटि, उता उता उता।
प्लिज। दाइ त्यति मात्रै।
ल जाउँ दाइ जाउँ।
खुसी हुनुहुन्छ?
मजाले।
Thank you so much.
एउटा ब्ल्याक लेडी तपाईँको हातमा परेको छ अवार्ड। सो यो के को अवार्ड हो, थोरै जानकारी गराउनु।
यो बेस्ट चाइल्ड आर्टिस्ट 2017, 2076।
अवार्ड हो। नारी रत्न
सुरु भइसक्यो।
विषयमा उनी रहनुपर्छ।